रबिले जे बोल्छ त्यही सत्य रहेछ होइन, दोषी रहन्छ। यसरी चाहिँ आर्थिक रूपमा लेनदेन नभएको देखेपछि होइन, उसले जुन किसिमले चाहिँ अहिले भनिरहनु भएको छ उहाँले होइन, भ्रष्टाचार विरुद्धमा जुन देशमा भ्रष्टाचार विरुद्धको चाहिँ अभियानमा डटिरहनु भएको छ होइन, यो वास्तवमा भन्यो भनेदेखि अब यो कतिपय पार्टीमा मन्डी ओडेर घिउ खाने चलन छ होइन, त्यो घिउ खानु भएर रहन्छ भन्ने कुरो चाहिँ सबै जनतालाई स्पष्ट भएको छ र कार्यकर्तालाई पनि स्पष्ट भएको छ। र यसरी नै जे बोलिन्छ त्यही गर्नुपर्छ।
साह्रै महत्त्वपूर्ण विषय थियो। सामाजिक रूपमा पनि चाहिँ नि लाञ्छनाको कुराहरू आइरहेको थियो र यो छानबिन समितिले दिएको परिणामले रवि लामिछानेको उचाइ बढेको छ, निष्पक्षता बढेको छ, इमान्दारिता बढेको छ।
निर्दोषलाई निर्दोष साबित गर्नु नै राम्रो कुरा हो।
यो त एउटा अफवाह मात्रै थियो खास। अब यो धेरै महत्त्वपूर्ण विषय नै भयो अहिले। अब क्लिन चिट भनेको अब राजनीतिकमा सफा भयो नि त। अब कहीँ बोल्नलाई यताउता गर्नलाई डर भएन यसमा। अब भनेपछि अब हामीलाई कुनै पनि दाग रहेन माथि।
पहिलेको असरलाई बिर्सिएर त्यसलाई नथिङ भनेर अब आउने विश्वासलाई चाहिँ एकदम भरपर्दो र विश्वासिलो काम गर्दै पार्टी कार्यकर्ताहरूलाई अगाडि बढ्ने मौका अवश्य पनि मिलेको छ।
यसले राम्रो म्यासेज जान्छ देश विदेशमा रहेका सारा शुभचिन्तक समर्थकहरूलाई र जो चाहिँ राजसभाप्रति चाहिँ एकदमै पार्टी सभापतिको विषयमा गम्भीर भएर के हो कसो हो जो जिज्ञासा थियो त्यो जिज्ञासाले एक स्टेपसम्म एक हदसम्म चाहिँ मेटाउने यसले चाहिँ नि ठुलो एउटा हिजो चाहिँ एउटा अभ्यास भयो। यो म्यासेज अत्यन्तै राम्रो छ। यसले रासोपालाई अब फेरि थप उचाइमा ऊर्जामा पुर्याउनेमा हामीलाई विश्वास र दुई मत छैन यसमा।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल एचडी, म भावना राई। आज हामी कमलादी स्थित प्रज्ञा प्रतिष्ठा भवनमा उपस्थित रहेका छौँ र असोज 1 देखि 2 गते हिजो र आज चाहिँ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको राष्ट्रिय भेला कार्यक्रम आयोजना भइरहेको छ। यस राष्ट्रिय भेलाको अवसरमा विभिन्न प्रदेशबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रतिनिधित्व गर्दै सबै कार्यकर्ताहरू उपस्थित हुनुभएको छ र आज हामी यसै विषयमा केन्द्रित भएर र साथसाथै सभापति रवि लामिछानेज्यूलाई चाहिँ जुन सहकारी प्रकरणको ठगी मुद्दामा उहाँलाई चाहिँ आरोप लागेको थियो, यो विषयहरूमा पनि हामी केन्द्रित भएर यहाँ आउनुभएका कार्यकर्ताहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग प्रश्न गर्नेछौँ र उहाँहरूको भनाइ के हुनेछ तपाईँहरूलाई जस्ताको त्यस्तै प्रत्यक्ष रूपमा देखाउने प्रयास पनि गर्नेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला न्युज नेपाल एचडी।
अब पार्टीको मेन नेता नै मा आरोपित भइसकेपछि पार्टीमा निराशा छाउनु स्वाभाविकै हो र जुन जोगी आयो नि कानै चिरेको ऊ पनि के कमी रहेछ र भन्ने कार्यकर्तालाई अथवा जनतालाई परेको थियो। तर अहिले क्लिन चिट पाइसकेपछि चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भएको छ। त्यसले गर्दाखेरि पार्टीभित्र अलिकति ऊर्जा आएको छ। किनभने मेन खम्बा नै लाई नै दोषी बनाइसकेपछि हुन त पार्टी हो, एउटा व्यक्तिलाई सिद्ध्याउने बित्तिकै पार्टी त सिद्धिँदैन, तर पनि अहिले तत्कालको लागि चाहिँ धेरै असर गर्थ्यो होइन। त्यसको लागि चाहिँ क्लिन चिटले चाहिँ त्यसलाई चाहिँ अलिकति के अरे कार्यकर्तामा उत्साह जागेको छ। रबिले जे बोल्छ त्यही सत्य रहेछ होइन, दोषी रहन्छ। यसरी चाहिँ आर्थिक रूपमा लेनदेन नभएको देखेपछि होइन, उसले जुन किसिमले चाहिँ अहिले भनिरहनु भएको छ उहाँले होइन, भ्रष्टाचार विरुद्धमा जुन देशमा भ्रष्टाचार विरुद्धको चाहिँ अभियानमा डटिरहनु भएको छ होइन, यो वास्तवमा भन्यो भनेदेखि अब यो कतिपय पार्टीमा मन्डी ओडेर घिउ खाने चलन छ होइन, त्यो घिउ खानु भएर रहन्छ भन्ने कुरो चाहिँ सबै जनतालाई स्पष्ट भएको छ र कार्यकर्तालाई पनि स्पष्ट भएको छ। र यसरी नै जे बोलिन्छ त्यही गर्नुपर्छ। किनभने नेताहरूले यो 34 वर्षसम्म के गर्यो भनेदेखि बोल्ने एउटा कुरो गर्ने अर्को कुरो होइन, यसरी फरक फरक गर्दाखेरि यो हाम्रो मुलुकको अवस्था चाहिँ यहाँसम्म पुगेको हो। दर्दनाक अवस्थामा मुलुक धेरै भासमा पुगिसकेको छ र अब जे बोलिन्छ त्यो गर्नु पर्यो। किनभने म त 36 सालदेखि कम्युनिस्ट पार्टीमा लागेर आएको मान्छे होइन, कम्युनिस्ट पार्टीले जे भन्छ एउटा सिओ लिँदाखेरि पनि जनताको सिओ पनि त्यसै लिनुहुन्न भन्ने पार्टीले तपाईँको अर्बौँ अर्बौँ भ्रष्टाचार गर्ने, दुनियाँ गर्ने, पैसावालाले कार्यकर्ताहरू पैसावाला भएपछि तुरुन्तै हुने होइन, धेरै वर्षदेखि त्याग तपस्या गरेका अलिकति आर्थिक अवस्था कमजोर भएका कार्यकर्ताहरूलाई चाहिँ पछाडि पार्दै यसरी लिएर आयो होइन। अब काङ्ग्रेसलाई त भन्नु केही छैन, कम्युनिस्टमा पनि त्यस्तो किसिमको भइसकेपछि अनि यो पार्टी ठिक छैन। किनभने भन्ने एउटा कुरो गर्ने एउटा कुरो। अहिले त सबै काङ्ग्रेस कम्युनिस्ट के अरे एउटै देखियो कि त्यसले गर्दाखेरि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ केही हुन्छ कि अथवा केही मतलब देशको मुक्तिको लागि अनि जनताको मुक्तिको लागि चाहिँ केही हुन्छ कि भनेर चाहिँ यतापट्टि लागिएको छ। अब किनभने छोटो अवधिमै मतलब 21 सिट लिएर आएको छ। अब हुन त 21 सिट लिएर आयो भनेर त्यसरी मात्ति नै पर्दैन, किनभने माओवादीले पनि 70मा त मतलब बहुमत लिएर आएको हो होइन, पूर्ण रूपमा मतलब आफ्नो सरकार बनाएको हो। तर पछि कसरी धसियो? किनभने राजनीति गर्दाखेरि सानो सानो कुरालाई नै ख्याल गर्नुपर्छ। जनताले एक एक मतलब अडिट गरिरहेका हुन्छन् होइन। जित्नु मात्रै ठुलो कुरो होइन। यो 21 सिट जित्यो, अब यसमा मात्रै 21 जित्यो 6 महिनामा, अर्को 4 वर्षमा हामी मतलब बहुमत पुर्याउँछु भनेर उफ्रेर मात्रै हुन्न, आफ्नो कामले सिद्ध गरेर देखाउन सक्नुपर्छ। किनभने आफूमा इमान्दारिता हुनुपर्छ, जनताप्रति वफादार हुनुपर्छ, जनताको मतलब चाहिँ मुद्दा उठाउनुपर्छ होइन। वास्तवमा भन्नु भने आर्थिक अवस्था सङ्कट छ अहिले नेपालमा होइन। अब हिजो देशमा मतलब चाहिँ गाउँ गाउँमा सहकारी के अरे घर घरमा भकारी भनेर चाहिँ नारा दियो सरकारले, त्यही अनुसार जनताले भरमा परेर सरकार सहकारीमा पैसा जम्मा गरे, आखिर जम्मै मतलब खाएर भागे। ती सबै मतलब चाहिँ पार्टीमा संलग्न व्यक्तिहरू नेताहरू नै देखियो होइन, अरू अरू मतलब पार्टीहरूमा देखियो नि त होइन। त्यसले गर्दाखेरि यो भन्ने एउटा कुरो गर्ने एउटा कुरो होइन, जे भनिन्छ त्यो गर्नुपर्छ होइन। यसरी सिद्धान्तच्युत भइसकेको मतलब कम्युनिस्ट पार्टीहरू छ यहाँ होइन। काङ्ग्रेसको त कुरै नगरौँ होइन, उसलाई भन्नु त छैन, उसको सिद्धान्तै त्यही हो होइन। उसलाई मतलब मोज मस्ती गर्ने ऊ गर्ने, जनताको मतलब चाहिँ विषयमा म बोलेकै होइन पहिलेदेखि नै होइन। खालि प्रजातन्त्र प्रजातन्त्र भनेर प्रजातन्त्रको नाम भजारै खाइरहेको थियो, तर कम्युनिस्ट पनि बिग्रियो कि, त्यसले गर्दाखेरि चाहिँ दुःख लागेको छ। अब हेरौँ, अब यो के भनेदेखि 45 वर्षसम्म हामीले धेरै दुःख गरेर अब त्यत्रो मतलब चाहिँ सङ्घर्ष अथवा भूमिगत कालदेखि लागेका नेताहरू त यो अवस्थामा पुगे। अब भोलि यो पार्टी कहाँ पुग्छ के पुग्छ भनेर हामीलाई पनि दुविधा भइरहेको छ अहिले पनि। किनभने हिजो त्यत्रो मतलब चाहिँ ज्यानको आहुति मतलब दिएर ज्यान समर्पण गरेर लाग्ने देश बनाउँछु जनतालाई मुक्ति दिन्छु भनेर लाग्ने पार्टी त बिग्रियो होइन। अब यो पनि मतलब के होला के होला भनेर चाहिँ भित्र मनमा चाहिँ धुकधुकी चाहिँ छ अझै।
साह्रै महत्त्वपूर्ण विषय थियो। सामाजिक रूपमा पनि चाहिँ नि लाञ्छनाको कुराहरू आइरहेको थियो र यो छानबिन समितिले दिएको परिणामले रवि लामिछानेको उचाइ बढेको छ, निष्पक्षता बढेको छ, इमान्दारिता बढेको छ। सङ्गठन विस्तारमा सरलता र निर्वाचनमा परिणाममा चाहिँ नि बढोत्तरी हुने सम्भावना छ।
यो त एउटा अफवाह मात्रै थियो खास। अब यो धेरै महत्त्वपूर्ण विषय नै भयो अहिले। अब क्लिन चिट भनेको अब राजनीतिकमा सफा भयो नि त। अब कहीँ बोल्नलाई यताउता गर्नलाई डर भएन यसमा। अब भनेपछि अब हामीलाई कुनै पनि दाग रहेन माथि। यो जुन हाम्रो यो पछिल्लो यो क्लिन चिटले गर्दाखेरि चाहिँ हाम्रो यो रासोपालाई चाहिँ एकदम अग्रपङ्क्तिमा राख्न सहयोग गर्छ। अब 100% हाम्रो बहुमत आउने सम्भावना चाहिँ छ यसले गर्दाखेरि। अब यसको लागि गृह कार्य अलि कडा रूपमै गर्नुपर्ने छ, अझै पनि छ। अब धेरै ठाउँमा पुर्याउनु पर्नेहरू पनि छ होइन। अब जति अब जस्तै हामी जस्तो गाउँबाट आएका मान्छेहरूले फेरि गाउँमा लगेर फेरि जनस्तरसम्म पुर्याउनलाई पऱ्यो नि त। अब अहिले त प्रतिनिधि गर्नेहरूले मात्रै नै उ गरिरहेछन्। अब यसलाई चाहिँ हरेक जनस्तरमा घर घरमा पुर्याउनु पर्ने हुन्छ। त्यो अब एउटा चुनौती र एउटा अवसर पनि हो।
निर्दोषलाई निर्दोष साबित गर्नु नै राम्रो कुरा हो। असर के गर्छ र? जस्तै उहाँले सहकारीमा कुनै अनियमितता गरेको रविको देखिन्न हात भनेर भनिसकेपछि त होइन, यसले त सङ्गठन पार्टी कमिटी सबैलाई राम्रो गर्छ होइन। होइन जनताको विश्वास होइन, सबै कार्यकर्ताको विश्वास। अब रवि लामिछाने वास्तविक कुरो गर्दो रहेछन्, उनी त्यस्तो रहेनछन् भन्ने कुराहरू सबैमा विश्वास जाग्छ र जनताहरूले भोट पनि राम्रै दिन्छन्।
यो त हामीले यो विभिन्न चाहिँ क्षेत्रबाट विभिन्न दलका चाहिँ साथीहरूले विभिन्न चाहिँ अब यो क्षेत्रबाट जुन लागेको चाहिँ आरोप थियो पार्टी सभापतिलाई, त्यो क्लिन चिट हुन्छ भन्नेमा हामी विश्वास थियौँ। हाम्रो पार्टी सभापतिप्रति हामी पुरा विश्वास भएरै चाहिँ लागि परेका थियौँ, हामीलाई विश्वास थियो। त्यो विश्वास आशा भरोसा हिजो चाहिँ क्लिन चिट पाएपछि हामी एकदम खुसी भएर उहाँलाई यो पार्टी कार्यालयमा हिजो चाहिँ यो चाहिँ उत्सव सँगसँगै भव्य रूपमा स्वागत तथा बधाई ज्ञापन गऱ्यौँ। मलाई खुसी लागेको छ एकदम। यसले चाहिँ राम्रो म्यासेज जान्छ देश विदेशमा रहेका सारा शुभचिन्तक समर्थकहरूलाई र जो चाहिँ रासोपाप्रति चाहिँ एकदमै पार्टी सभापतिको विषयमा गम्भीर भएर के हो कसो हो जो जिज्ञासा थियो त्यो जिज्ञासालाई एक स्टेपसम्म एक हदसम्म चाहिँ मेटाउने यसले चाहिँ ठुलो एउटा हिजो चाहिँ एउटा अभ्यास भयो।
यो म्यासेज अत्यन्तै राम्रो छ। यसले रासोपालाई अब फेरि थप उचाइमा ऊर्जामा पुर्याउनेमा हामीलाई विश्वास र दुई मत छैन यसमा। हाम्रो सभापतिज्यू चाहिँ चुनाव लड्दाखेरि उपनिर्वाचनदेखि सारा लड्दाखेरि पनि सयौँ हजारौँ मुद्दा थोपर्दै लगेकै हुन्। ती मुद्दाबाट क्लिन चिट पनि कतिवटा मुद्दामा लिने, अब भएका नभएका सारा मुद्दाहरू चाहिँ गिजो लिएर गाँजेर चाहिँ यो जुन एउटा यात्रा महान यात्रामा डिस्टर्बेन्स गर्ने जुन नयाँ ऊर्जावान शक्तिलाई पुरानाबाट चाहिँ जुन डिस्टर्बेन्स गर्छ, यो डिस्टर्बेन्स हो भन्ने कुरामा क्लियर छौँ हामी चाहिँ। आम रासोपा चाहिँ समर्थकहरू र अहिले शुभचिन्तकहरू सब क्लियर भइसकेपछि यसमा अब मुद्दा चाङ लाउँदै जान्छन्, आरोप लाउँदै गर्छन्, यो मिथ्या आरोपको कुनै अर्थै छैन।
धन्यवाद।
हस्, धन्यवाद हजुर।
यो देशमा दिमाग र पाखुरामा शक्ति भएका युवाहरू अब विदेश र आफ्ना उर्वर जमिनहरू बाँझो रहेको र तिनीहरूलाई रोकेर ती उर्वर भूमिमा जस्तै कच्चा पदार्थहरू लगाएर विभिन्न खाले उद्योग धन्दाहरू यो पार्टीले खोलिदिन्छ र ती शक्तिवाली युवाहरूलाई यहीँ रोक्छ र वृद्ध भएका गाउँका बाबुआमालाई वृद्धाश्रममा पुर्याउनु पर्ने बाध्यताको सिर्जना हुँदैन र त्यस्तो वृद्धहरू मरेको गाउँमा मरेकालाई 4-5 दिन कुर्नु पर्दैन भन्ने एकदम हामीलाई दृढ विश्वास लाग्छ। किनभने उहाँको छोरानातिहरू सँगै हुनुहुन्छ, गाउँले युवाहरू गाउँमै बस्नुहुन्छ। त्यसकारण अब हाम्रो नेपाली उखानमा के छ भने बासी नराख्नु भन्ने उखान छ। बासी त यिनीहरूले 4-4 दिनमा पनि अब लास उठ्ने अवस्था छैन, किनभने गाउँमा युवाहरू कोही पनि छैन। यो साह्रै गौरवको विषय हो, किनभने उहाँ मुछिनुहुन्छ कि दोषी हुनुहुन्छ कि भनेर राष्ट्रिय स्वतन्त्र पार्टी अधिकांशलाई खुल्दुली खुल्दुली लागेको थियो। जब उहाँले क्लिन चिट पाउनुभयो एकदम खुसीको कुरो छ, एकदम खुसी हामीले चाहिँ महसुस गरेर दिन्छ। अब आइलागो, नत्र भने हामीले खिन्न हुनुपर्थ्यो। एउटा पार्टी अध्यक्ष जस्तो एउटा भ्रष्टाचारमा मुछिनु भनेको साह्रै नराम्रो कुरो थियो। उहाँले क्लिन चिट पाउने बित्तिकै हामी एकदम खुसीले गदगद भएका छौँ। पहिलेको असरलाई बिर्सिएर त्यसलाई नथिङ भनेर अब आउने विश्वासलाई चाहिँ एकदम भरपर्दो र विश्वासिलो काम गर्दै पार्टी कार्यकर्ताहरूलाई अगाडि बढ्ने मौका अवश्य पनि मिलेको छ। यो मुद्दा यथावत रहेको थियो भने पक्का पनि पार्टीलाई घाटा हुने नै थियो। उहाँले क्लिन चिट पाउने बित्तिकै अब आगामी 84को निर्वाचनलाई एउटा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कोसे ढुङ्गा साबित भएको छ।
तपाईँको नाम?
नमस्कार, मेरो नाम चाहिँ भने जेबी माझी, मेरो ठेगाना चाहिँ भने सिन्धुली हो।
सिन्धुलीदेखि यहाँसम्म राष्ट्रिय सभाका लागि आउनुभएको छ। सभापति रवि लामिछानेज्यू चाहिँ जुन सहकारी प्रकरणको मुद्दामा मुछिनु भएको थियो, उहाँ चाहिँ त्यो मुद्दाबाट मुक्त हुनुभएको छ। यो विषय चाहिँ पार्टीका लागि कतिको महत्त्वपूर्ण विषय हो?
पार्टीको लागि चाहिँ भन्नु एकदमै महत्त्वपूर्ण विषय हो। त्यो राष्ट्रको र यो पार्टीको लागि चाहिँ भन्न रविजीको चाहिँ भन्न पानीको पानी दुधको दुध चाहिँ भन्न भएको छ। त्यसले चाहिँ भन्न जनताप्रति चाहिँ भन्न एक किसिमको चाहिँ भन्न पुराना पार्टीहरूले चाहिँ भन्न अफवाह नराम्रा कुराहरू चाहिँ भन्न फैलाएको थियो, त्यसमा आज चाहिँ भन्न प्रुफ भएको छ र त्यसको लागि चाहिँ भन्न अब पार्टीले चाहिँ भन्न अवश्य पनि चाहिँ भन्न गति लिनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। अब यो विश्वासले चाहिँ भन्न कम्तीमा पनि पार्टी र समाजलाई चाहिँ भन्न अवश्य पनि चाहिँ भन्न एउटा नयाँ किसिमको चाहिँ भन्न गति लिनेछ। हिजो जनतामा चाहिँ जुन किसिमको चाहिँ भन्न नकारात्मक किसिमको चाहिँ भनौँ अफवाह नराम्रा कुराहरू चाहिँ भन्न फैलिएको थियो, पानीको पानी दुधको दुध चाहिँ भन्न भएको छ। त्यसले चाहिँ भन्न गर्दा भोलिका दिनमा रासोपालाई चाहिँ भन्न एउटा चाहिँ भन्न वेमा जान पार्टीमा सुशासन र विकास ल्याउनको लागि चाहिँ भन्न सजिलो हुनेछ।
आज हामी कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठान भवनमा उपस्थित रहेका थियौँ र यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको राष्ट्रिय सभा राष्ट्रिय भेला कार्यक्रमको आयोजना भइरहेको छ र यहाँ विभिन्न प्रदेशको र विभिन्न ठाउँको प्रतिनिधित्व गर्दै कार्यकर्ताहरू उपस्थित हुनुभएको छ। सभापति रवि लामिछानेलाई जुन सहकारी प्रकरणको ठगी मुद्दामा आरोप लागेको थियो र सेलिब्रेसनको रूपमा चाहिँ यो कार्यक्रमको आयोजना गरिएको हो र यहाँ जति पनि कार्यकर्ताहरू उपस्थित हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले प्रश्न गरेका थियौँ र उहाँहरूको जवाफ तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउने प्रयास पनि गरेका छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल एचडी।